Channel, it's me Ansa Verma. हजुरहरूलाई स्वागत छ मेरो अर्को न्यू भ्लगमा। सो आज चाहिँ सोमबार अनि हामी चाहिँ मस्त रेडी सेडी भएर साडी साडी लगाएर होइन, म खासै साडी साडी लाउने मान्छे चाहिँ होइन, र पनि आज चाहिँ सोमबार पनि भयो अनि दिदीहरूले पनि साडी लाउनु भयो अनि म चाहिँ किन नलाउने भनेर म चाहिँ मेरो साडी पनि होइन, बाई the way दिदीकै साडी हो। म खासै साडीहरू कलेक्सन गर्ने बानी छैन कि मेरो चाहिँ खासै मन पनि पर्दैन। सो यस हामी चाहिँ जाँदैछौँ पशुपति अनि हामीलाई यहाँबाट घरबाट पशुपतिसम्म चाहिँ भेनाले लगिदिनुहुन्छ। सो त्यही भएर हामी चाहिँ वेट गर्दैछौँ। बिहानको कति बज्यो? 9 जति बज्यो। सो अब चाहिँ हामी पशुपति गएर दर्शन गरेर अनि फर्किन्छौँ। सो त्यही हो। सो गाइज, मलाई साडीमा आज कस्तो देखाएको छ प्लिज कमेन्ट गरिदिनु होला। सो हाम्रो दिदी चाहिँ यहाँ मस्त साडी मिलाउँदै हुनुहुन्छ। भेना यहाँ नुहाउन जानुभयो। सो भेना अब आउनुहुन्छ, त्यसपछि हामी ठिक पर्छौँ अनि त्यसपछि जान्छौँ। सो बिहानको 9 पनि बज्यो होइन, अनि हामी चाहिँ आज अलिक ढिलै भयो क्या, बिहान पुरै पानी पऱ्यो नि त, त्यही भएर खासै हिँड्न मन लागेन। अब चाहिँ यहाँबाट जाने भन्ने कुरा छ अनि त्यही हो, के बोल्ने। अब चाहिँ म मेरो बुढालाई खानासाना पनि लगिदिन्छु क्या। ठ्याक्क 9 बजे खाना खाने टाइम पनि भयो, मम्मीले खानासाना रेडी गरिसक्नु भएको रहेछ। सो हाम्रो खाना चाहिँ यहाँ छ। अब चाहिँ हामी यहाँबाट जान लागेको पशुपति। ल जाउँ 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 जाउँ। आज त पशुपति एकदमै धेरै प्याक पनि होला मेबी, किनकि शुक्रबार भनेपछि त यत्तिकै प्याक नै भइहाल्छ नि नर्मल्ली नै। त्यहाँमाथि आज सोमबार भनिसकेपछि नर्मल्ली प्याक त भइहाल्छ नि, आज त झन् विशेष सोमबार, त्यही भएर पनि पशुपति चाहिँ एकदम प्याक होला। गएर दर्शन गर्न पाइन्छ पाइँदैन I don't know, र पनि हामी जान चाहिँ जान्छौँ। हामी आइपुग्यौँ चाबेल, तर यहीँदेखि जान्छ गाइज। त्यही भएर अब चाहिँ हामी यहाँबाट हिँडेर जाने भयौँ गाइज। टाडान, बाई बाई।
सो त्यसको केही टाइममा चाहिँ म पुगेँ पशुपति। अनि पशुपति पुगेर त म दङ्ग क्या, त्यहाँको माहौल, त्यहाँको भिडभाड, त्यहाँको अवस्था देखेर गाइज यति धेरै प्याक कि खुट्टा टेक्ने ठाउँ थिएन क्या गाइज। अनि भक्तजनको लाइन त कहाँसम्म पुगेको थियो भन्ने कुरा ठेगानै थिएन क्या। त्यही भएर लाइन बस्या भए चाहिँ 12-13 घन्टा चाहिँ लाग्थ्यो होला क्या पालो आउनलाई। सो त्यति धेरै कुर्ने समय चाहिँ हामीसँग थिएन, त्यही भएर चाहिँ मान्छेहरूले कुर्नेले कुरिरहेको थियो, अरू सबै बाहिरै पूजा गरिरहेको थियो। त्यही भएर नि हामीले चाहिँ बाहिरै पूजा गर्ने भयौँ।
सो गाइज, आज चाहिँ पशुपतिमा एकदम सोचे भन्दा बढी लाइन छ अनि भित्र छिर्न चाहिँ पाउँदै पाएन। अब लाइन बस्नलाई 12 घन्टा लाग्छ, त्यही भएर नर्मली छिर्न पनि तयार हेर्नुहोस् न, यहाँ छिर्नलाई चाहिँ लाइनै बस्न पर्ने, अनि लाइन बस्नलाई त्यो सम्भव नै छैन क्या, यति धेरै लाइन छ, पुरै मान्छे टेक्ने ठाउँ छैन। सो त्यही भएर हामी चाहिँ भित्र दर्शन गर्ने भएनौँ। अनि यहाँनिर के छ अरे दिजु? कोटी होम हो। सो हामी चाहिँ अब त्यहाँनिर जान लाग्यौँ, दुई चारवटा फोटो खिच्छौँ, दुई चारवटा टिकटक बनाउँछौँ अनि त्यसपछि त्यहाँनिर हामी दर्शन गर्न जान्छौँ कोटी होम हाम्रो दिदीहरूसँग।
मलाई नि यो कोटी होम भने के हो भनेर साँच्चै भन्नुपर्दा चाहिँ थाहा थिएन, र पनि जान चाहिँ गयौँ। अनि त्यहाँको माहौल हेरेर त गाइज यति रमाइलो। मलाई फेरि यो भजन कीर्तन भनेपछि साह्रै मनपर्ने, म एकदमै डुब्न सक्ने मान्छे हो क्या यो भजन कीर्तनहरूमा नाच्न, अझ होइन भगवान्को गीतहरूमा नाच्न चाहिँ एकदम मनपर्छ क्या गाइज मलाई चाहिँ। सो त्यही भएर हामी चाहिँ पुग्यौँ कोटी होम अनि एकदम मस्त गायौँ नाच्यौँ। यसरी नै हामी पुगेर चाहिँ 2 घन्टासम्म भजनमा मग्न भयौँ, नाच्यौँ गायौँ, मस्त करायौँ होइन, भगवान्मा मस्त भयौँ। त्यसपछि चाहिँ अब हामीलाई चाहिँ घर जानुपर्ने भयो अनि त्यही भएर चाहिँ अब चाहिँ हामी घर जाने भनेर त्यहाँबाट निस्क्यौँ गाइस।
सो यो मेला चाहिँ 1 महिनासम्म लाग्छ रे होइन, लाइक दिनकै यस्तै रमाइलो हुन्छ। सो नजिकै हुनुहुन्छ भने चाहिँ यहाँ आउँदा हुन्छ, यहाँ त हिँड्न पनि पर्दैन क्या, सब धक्कलेरै माथि पुगिन्छ।
त्यस्तो बेला के फोटो खिच्छ बहिनी, त्यस्तो
है यस्तै भएर खिचेको दिदी, त्यही जाम देखाउनलाई खिचेको भिडियो। यस्तो बेला नि के फोटो खिचेको बहिनी गर्छ, यस्तै भिडियो देखाउन, जाम देखाउनलाई भिडियो खिचेन होइन गाइस। साह्रो धकाल्छ अब लाग्यो मलाई, यसले कोतर्यो हेर्नु न। ए आमा, के हो क्या यस्तो? ए आमा, पुरै ठेलामठेल छ।
ल यता चाहिँ होलो रहेछ है। सो हामी चाहिँ पशुपतिबाट बाहिर निस्क्यौँ। यति धेरै प्याक मान्छे, बाफ्रे यस्तो प्याक लाइक त्यही भएर।
गाह्रो भयो गाह्रो।
सो अब चाहिँ हामी घर जान्छौँ अनि घर गएर म त पसल आउनु छ गाइज, त्यही भएर म चाहिँ आज व्रत नबसौँ कि भनेर सोचिरहेको छु। हाम्रो गाडी पनि आयो गाडी। सो हामी गाडी चढ्यौँ, अब सिधै घर। हामी झऱ्यौँ एकता बस्तीमा। अब चाहिँ हामी हाम्रो डेरीमा जान्छौँ। म त मस्त निदाइछु उहाँबाटै आउँदा नि मजाले आनन्दको निन्द्रा लगाइरहेको थिएँ। म सिधै घर जानुपर्ने मान्छे, मलाई दिदीले के अरे चियाको लोभ देखाउनु भयो। सो हामी जाँदैछौँ हाम्रो डेरीमा चिया पिउनको लागि, त्यसपछि हामी घर जान्छौँ। सो गाइज अब चाहिँ हामी घर जान लाग्यो। मस्त मस्त मिठोवाला के खायौँ, मस्त चिया खायौँ अनि त्यसपछि फ्रुट्सहरू खायौँ। अब चाहिँ मलाई खासै खाना खान मन लागेन, अब चाहिँ मेरो फेरि व्रत। सो हाम्रो यहाँ छ घिउ, मेरो बाबुको लागि मैले घिउ लिएँ। अब चाहिँ हामी हिँडेर जान्छौँ घर। सो गाइज हामी आइपुग्यौँ घर।
अब चाहिँ पुरै कपडा सपडा एकदम खोलेर अनि म चाहिँ गइहाल्छु पसल। यस्तो गाह्रो भइरहेछ, लाइक पुरै गर्मी भइरहेछ क्या, मेरो साडीले यस्तो लतङ लतङ भइरहेछ, भर्लङ भर्लङ, यति धेरै गाह्रो लाग्छ मलाई चाहिँ, लास्टै गाह्रो लाग्छ। सो त्यसपछि अब चाहिँ म यो सब खोलखाल पारेर राखिदिन्छु। अनि त्यसपछि अब चाहिँ हामी न्यु रोड जाने भन्ने छ क्या। सो न्यु रोड जाने केही सामानहरू किन्नलाई, मेरो तन्नाहरू किन्न बाँकी छ, किन्न छ। सो मेरो लागि चाहिँ एउटा। सो हामी न्यु रोड घुम्न जान्छौँ।
सो मसँग हजुरहरू पनि जाँदै हुनुहुन्छ, प्लिज है मसँगै जाउँ। ओके गाइज हामी चाहिँ जान्छौँ अब न्यु रोड सिधै सपिङको लागि। आज मस्त सपिङ गर्ने हो। सो हाम्रो चाहिँ ठ्याक्क छोरीहरू स्कुलबाट आउने टाइम भयो, त्यही भएर स्कुटर लिएर चाहिँ उसलाई लिन जानुपर्ने हुन्छ क्या, त्यही भएर हामी चाहिँ गाडीमा जाने भयौँ, भाडाको गाडीमा। हामी गाडी पनि चढ्यौँ। ल हाम्रो गुरुजी पनि चढ्नुभयो। अब हामी जान्छौँ सिधै न्यु रोड। सो हामी आइपुग्यौँ न्यु रोड। हराराको मोमो खानुहुन्थ्यो, तर हाम्रो आज व्रत छ नि त गाइस, त्यही भएर आज हामीले मोमो खान सक्दैनौँ। त हामी खान्छौँ जुस, उखुवाला जुस दुईवटा खाने, अनि त्यसपछि बल्ल जान्छौँ हामी तन्ना हेर्नलाई यहाँ। Cheers, finished. So हामीले खायौँ एकदम मिठो मिठोवाला जुस। अब चाहिँ हामी जान्छौँ सिधै हाम्रो तन्ना किन्नको लागि। एउटा चिनेको होलसेल छ, सो त्यहाँनिर चाहिँ एकदम मिलाएर दिन्छ गाइस, एकदम मिलाएर। सो हामी चाहिँ त्यहाँ गएर तन्ना सन्ना किन्छौँ। त्यसपछि मम्मीको लागि हेर्ने एउटा घडी, त्यसपछि बाबुको लागि दुई जोड लुगा, त्यसपछि छोरीको लागि केही लुगा, अनि आफूलाई पनि केही मन पऱ्यो भने त्यो किन्छौँ। अनि त्यसपछि जान्छौँ सिधै घर। र कस्तो राम्रो राम्रो कपडाहरू छ यहाँ, हेरौँ न एकचोटि। हाम्रो छोरीको लागि केही मिलिहाल्छ कि। राम्रो राम्रो चाहिँ रहेछ, तर हामीलाई चाहिए जस्तो रहेनछ, त्यही भएर हामी चाहिँ निस्क्यौँ त्यहाँबाट। अब कुनै अर्को सपमा हेरौँ न, यस्तो राम्रो राम्रो छ होइन।
सो त्यसपछि आज हामीलाई किन्नु थियो घडी, जुन चाहिँ मम्मीको लागि। सो त्यही भएर पनि घडीको सप देख्ने बित्तिकै हामी चाहिँ छिरिहाल्यौँ।
ल नखुइलिनेवाला। ओ नाइस। सो मलाई चाहिँ यो पनि मन पर्यो अनि त्यो पनि मन पर्यो। सो हामीले किन्ने भयौँ यो गोलाइलेवालामा सानो चिटिक्क परेको। ल thank you so much. So हामीले घडी किन्यौँ। अब चाहिँ हामी जान्छौँ तन्ना किन्नलाई, दुई चारवटा मस्त उठाएर लाने, किनकि यहाँनिर मस्त होलसेलमा दिनुहुन्छ कि। र हामी जहिले चाहिन्छ हामी यहीँ आउँछौँ।
सो हामी चाहिँ पुग्यौँ बेडसिट सपमा। अनि जहाँ पुग्ने बित्तिकै हाम्रो दाजुले चाहिँ हामीलाई प्रकार प्रकारवाला बेडसिटहरू देखाउनु भयो।
हामीलाई चाहिँ यति भयो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा। सो हामी चाहिँ यति लाने भयौँ हाम्रो घरमा।
त्यसपछि भने दिजूले आफ्नो लागि दुईवटा पिलो पनि हेर्नुभयो।
लु हाम्रो तन्नावाला सपिङ पनि सक्यो। ल thank you so much दाइ, कति धेरै मिठो बोली क्या तपाईँको। ल दिजु ल thank you so much the, यति धेरै मिलाएर दिनुभएकोमा। ल जाउँ दाइ। सो अब चाहिँ हामी यहाँबाट जान्छौँ। ल धन्यवाद दाइ, धन्यवाद, बाई बाई। सो हामीले लियौँ तन्ना अनि दुईवटा पिलो, छवटा तन्ना, लाइक त्यसको जम्मा कति हजार? 5000 है the. Like यही सामान बाहिर किने भए 10,000 पर्थ्यो। 2200 लिने तन्नालाई हामीलाई कति 1500मा दियो होइन दिजु।
सो यो तन्ना चाहिँ हामीले बाहिर 2200 हालेर किनेको थियौँ, एउटा चाहिँ छ मसँग घरमा। अनि यहाँनिर चाहिँ जम्मा 1500 लगाउनु भयो, त्यहाँ माथि पनि हामीले 100 रुपियाँ घटायौँ र पनि घटाइदिनु भयो। सो त्यो फाइदा भयो हामीलाई। अनि बाहिर 1300 पर्ने तन्नालाई जम्मा यहाँनिर 500 रुपियाँ। है कति धेरै महँगो लिन्छ नि, खाना पनि अलिकति खानु नि। अब चाहिँ हामी हाम्रो लागि केही सामान हेर्छौँ यहाँनिर होलसेलमा। यो होलसेलमा सामान किन्न आयो होइन, अनि सुरुमै सोध्ने बित्तिकै पसलको लागि हो भन्छ नि, होइन कसरी भन्नु हो भन्यो भने फेरि सबै लिनुपर्छ, त्यही तनाव। हामीले अर्को होलसेलमा आएर फेरि अर्को नयाँ टी सर्ट किन्यौँ। सो हामीले यहाँनिर दुईवटा टी सर्ट किन्यौँ अनि हामी चाहिँ चाँडै नै गोसाइकुण्ड जाँदैछौँ। सो गोसाइकुण्डको लागि चाहिँ दुईवटा टी सर्ट किन्यौँ, नर्मल नर्मलवाला। सो हामी चाहिँ गाडी चढ्न भनेर लगाइसकेको थियौँ अनि पर्सि गोसाइकुण्ड जाँदैछौँ नि त, अनि हामीलाई चाहिँ एउटा कम्फोर्टेबलवाला प्यान्ट चाहिएको छ, जुन चाहिँ हामी होलसेलबाट लिन्छौँ, किनकि यहाँनिर एकदम सस्तो पर्छ नि। बाहिर 1600 भन्यो भने यहाँनिर 800मा पाउँछ, अनि के बाहिर किन्नु क्या, बरु आएको बेला यहीँ उठाएर लिएर जाउँ भनेर फेरि हामी चाहिँ फर्किँदैछौँ गाइस। मलाई चाहिँ यस्तो चाहियो क्या, लाइक नाइस न, मलाई चाहियो चाहिँ यस्तै हो क्या गाइस, यो वाला कम्फोर्टेबल पनि हुन्छ, अनि हामी त हिँड्न जाने हो नि त, सो त्यही भएर यो वाला लिने हो। ल जाउँ, कहाँनिर रहेछ त्यो। लु हामीले हामीलाई चाहिने लेगिज पनि किन्यौँ गाइस, त्यो पनि होलसेलमा। ओ वाउ दिदी। सो हामीले यो पनि लियौँ गाइस, मस्त मस्तवाला। दिदीले दुई पिस दिनुभयो यहाँनिर चाहिँ एकदम मजा आयो। ल जाउँ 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 जाउँ। Thank you, thank you so much. So guys हामीले लिने भयौँ ट्रेकिङवाला दुईवटा ब्याग। सो यो चाहिँ हामीलाई चाहिन्छ क्या पर्सिलाई, त हामीले लिइहाल्यौँ होलसेल आएको बेलामा। त मेहनतको पैसा के बाहिर बढी तिर्नु भनेर होलसेल रोजेको के। त हाम्रो त्यहाँ प्याक गर्दै हुनुहुन्छ बहिनीले। मोराले थाहा पायो कि हामी रिटेल किन्न आएको अनि होलसेल भनेर सामान लिएको भनेर ठुस्स बस्नुभयो। मस्त सपिङ भयो त आज त टन्नै। त हामीलाई चाहिने सबै थोक भयो, त्यो पनि होलसेल प्राइसमा। वाउ। सो हाम्रो सपिङ यति धेरै भयो ल, दुई झोला, अर्को झोला पनि छ, यो त गरुङ्गो रहेछ। सो अब चाहिँ हामी जान्छौँ सिधै घर। बेलुकाको 6 भइसक्यो यार, हामी 3 घन्टा मस्त चार्यौँ क्या, सामान पनि मस्त किन्यौँ। अब चाहिँ जान्छौँ हामी सिधै घर। लु हामी गाडी चढ्यौँ पनि। सो हामी चाहिँ आइपुग्यौँ हाम्रो घर। सो अब चाहिँ हामी खानासाना खान्छौँ, त्यसपछि मस्त रेस्ट गर्ने हो गाइज। सो यति बेरसम्म मेरो यस्तो बकवास भिडियो हेरिदिनु भएकोमा thank you so much for watching and please subscribe to my YouTube channel guys, please क्या भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching, bye bye.